कालापानीमा राष्ट्रको उपस्थिति थियो। 3 वर्ष अगाडि हामीले उपस्थिति समेत पाएनौँ भने 1857, 1860तिर नेपालको त्यहाँ के उपस्थिति होला? त्यस कारणले ब्रिटिसरहरूले धमाधम आफ्नै तरिकाले नक्सा बनाउँदै गए र लिम्पियाधुरा हाम्रो सिमाना हुनुपर्नेमा, काली नदीको स्रोत हुनुपर्नेमा पूर्वतिर च्याप्दै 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 आएर अहिले कालापानी भन्ने ठाउँमा, जुन ठाउँमा म 2038 साल साउन 14 गते पुगेको हुँ र त्यो ठाउँमा त्यस बखतको इन्डो टिबेटियन पुलिस फोर्सको म गेस्ट भएर बसेको छु, त्यहाँ हेरेको छु। त्यो हेर्दाखेरि लिम्पियाधुरा धेरै पर छ पश्चिममा। हेर्नुहोस्, त्यसपछि आएर कालापानी भन्ने एउटा नक्कली स्रोत बनाएर त्यसबाट पानी निकालेर त्यो महाकालीको स्रोत हो भनेर, र त्यहाँ महादेवको मन्दिर थियो म जाँदाखेरि, पछि अहिले महादेव र कालीको मन्दिर बनाएर त्यसैलाई स्रोत भनिदिएको हो र त्यसरी कालापानीको स्रोत त्योभन्दा माथि लिपु सम्पूर्ण हाम्रो हो भनेर उनीहरूले अतिक्रमण गरेका हुन्। यो विषय अहिले पनि मैले अघि नै भनिसकेँ, अहिले पनि त्यो ठाउँमा राष्ट्र पुग्न सकेको छैन, राष्ट्रले ध्यान दिएको छैन भने त्यो बेला के पुग्ने हुन्थ्यो? त्यो छोडेको जस्तो ठानेर भारतीयहरू तत्कालीन अवस्थामा इस्ट इन्डिया कम्पनी, त्यो इस्ट इन्डिया कम्पनीले त बरु ठिकै गरेर देखिन्छ, ब्रिटिस इन्डिया कम्पनीले बिस्तारै बिस्तारै सीमा मिच्दै आएको छ। यो सीमा मिच्ने कामको क्रम अन्तर्गत कालापानी नक्कली काला यसको कालीको स्रोत बनाएर हामीलाई देखाइएको र यस बारेमा 2028 सालदेखि सरकारसँग यसको जानकारी छ। 2028मा छ। त्यसपछि प्रत्येक जिल्ला प्रमुख अधिकारीहरू त्यहाँ भ्रमण गरेर राज्यलाई भन्छ कि यो क्षेत्रमा यस्तो स्थिति छ भन्ने कुराको रिपोर्ट गृह मन्त्रालयमा छ, नापी विभागमा छ, तर सरकार सुतेर बसेको हो। अब यो स्थिति थियो र मैले मेरो भनाइको मतलब कसरी सीमा 1837मा सुगौली सन्धि भइसकेपछि 1837मा छापिएको पहिलो नक्साले लिम्पियाधुरा भन्दा भनेकोमा सर्दै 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 372 किलोमिटर वर्ग किलोमिटर, 372 किलोमिटर जमिन भारतीय कब्जामा छ। अब यो विषय सरकारलाई 2028, 2020को दशकदेखि थाहा छ। प्रत्येक जिल्ला प्रमुख जिल्ला अधिकारीहरूले गृहलाई रिपोर्ट गरेका छन्। अब अहिले यो कसरी आयो? अब त्यतातिर जाउँ। महाकाली नदी, महाकाली सन्धि हुने बखतमा 2053मा महाकाली सन्धिको अनुमोदन हुने बखतमा यो मुद्दा आइसकेपछि यस विषयमा प्रशस्त मात्रामा हामीले तथ्यहरू दियौं र नदी विज्ञानको आधारमा पनि महाकाली नदीको स्रोत कालापानी होइन, लिम्पियाधुरा जान्छ भन्ने कुरा त्यही बेला पनि हामीले महाकाली सन्धिको अनुमोदनको टाइममा पनि भनेका हौं। र त्यस बखतमा सरकार प्रमुख भूमिका खेल्नुहुने, त्यस बखतमा प्रमुख भूमिका खेल्नुहुने विपक्षी दलका नेता आजका प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीहरूले घरैमा बोलाएर, केपी शर्मा ओली र झलनाथ खनालजीलाई घरैमा बोलाएर हामीले यो स्थिति छ है भनेर भनेका पनि हौं। तर हेर्नुहोस् त, हुँदा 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 अब त्यो महाकाली, अनि म तपाईँहरूलाई एउटा पढेर सुनाउँछु भारतीय राजदूतले भनेको कुरा, यो कृपया सुनिदिनुहोस्। भारतीय राजदूतले नेपालको संसदबाट महाकाली सन्धि अनुमोदन गराउनु थियो, त्यस जसरी पनि अनुमोदन होस् भन्ने चाहन्थ्यो। त्यस कारणले भाद्र 26, 2053 सालमा, भाद्र 26, 2053 सालमा रासससँग प्रेस अन्तर्वार्ता दिँदै भारतीय राजदूतले भनेको छ स्पष्ट रूपमा, यदि यो प्रश्न गरिएको थियो कालापानी त नेपालको हो, त्यसलाई तिमीले छोड्नुपर्छ भन्दा उसले के भनेको छ भने यो सानो विषय हो, यसमा तथ्यले पुष्टि गर्छ भने भारतले छोडिदिन्छ भनेको छ। यो तथ्यगत रूपमा नै उनले बोलेका कुरा हो। तर आज हेर्नुहोस्, 53 सालदेखि आज 76 साल भयो, कोही हामीले बोलिरहेका छैनौँ। र त्यति मात्रै होइन, सन् 2015मा प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा जानुभयो र त्यस बखतमा चीन र का प्रधानमन्त्री र नरेन्द्र मोदीले लिपु खोल्ने भन्ने, जो लिपु खोल्ने उहाँहरूले लिपु पासलाई व्यापारको लागि खोल्ने जब सन्धि उहाँहरूको सम्झौता भयो, त्यसपछि यहाँ हामीले फेरि हल्ला गर्यौं यो भएन भनेर। र तत्कालीन अवस्थामा सुशील कोइरालाको सरकार थियो र त्यसमा महेन्द्र पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो नेकपा एमालेको। हामी गएर भन्यौं, उहाँसँग भेटेर, बुद्धिनारायणजी हुनुहुन्छ, म छु, हिरण्यलाल श्रेष्ठ हुनुहुन्छ, त्यसपछि प्रोफेसर मोहन लोहनी हुनुहुन्छ। हामीले गएर परराष्ट्र मन्त्रीजीलाई भन्यौं, ए परराष्ट्र मन्त्रीजी, यो कालापानी, यो महाकालीको स्रोत कालापानी होइन, लिम्पियाधुरा हो। त्यसकारणले हामीसँग तथ्यहरू छन्, त्यो तथ्यको आधार तपाईँलाई दिन्छौँ, तपाईँ दरिलो भएर उभिनुहोस् भन्दा त्यो बेलाको सरकार खुट्टा कमायो कि के भयो, जिन्दगीभर जिल्लामा काम नगरेका र रातारात पार्टीगत रूपको आस्थाको आधारमा कमिसन बनाइयो, त्यो कमिसनलाई पैसा खुवाइयो र त्यसपछि आएर त्यो कमिसनको रिपोर्ट थन्कियो र त्यो कमिसनका व्यक्तिहरू कसैले आज भनेको सुने, हामीले लिम्पियाधुरालाई नै महाकालीको स्रोत हो भनेका छौँ। आज त्यो रिपोर्ट परराष्ट्र मन्त्रीको दराजमा थन्किएको छ भने लिम्पियाधुरा नेपाली विज्ञहरूले विज्ञानको नदी विज्ञानको दृष्टिकोणले भन्नेहरूले भनिरहेका थिए, हामीले भनिरहेका थियौँ हामी तथ्य दिन सक्छौँ भन्दा हाम्रा कुरा सुनिएनन् र विज्ञ बनाइयो। आज त्यही दुई पैसा खुवाएर बनाइए, त्यो प्रतिवेदन दियो, त्यो प्रतिवेदनले लिम्पियाधुरा नै भनेको छ अरे। के को लिम्पियाधुरा केही भन्नु थियो भने किन सरकार त्यो बेला दरिलो भएर सरकार प्रस्तुत हुन सकेन? आज हेर्नुहोस् त्यो स्थितिबाट आज आएर कश्मीर, आजको स्थिति भनेको कश्मीरलाई भारतले दुई टुक्रा बनाएको छ, केन्द्रीय राज्यको प्रान्तको केन्द्रीय शासित प्रदेशको रूपमा लद्दाख र कश्मीरलाई, र त्यस सिलसिलामा आज भारत सरकारको नक्सा निस्किएको छ। त्यो भारत सरकारको नक्साले स्पष्ट रूपमा हाम्रो कालापानी पनि उसकै क्षेत्र पारेर लिपु सबै उसको क्षेत्रमा पार्यो। आज हाम्रो सरकार सुतेर बसेको छ। हाम्रो सरकारका व्यक्तिहरू भन्छन् यो त हामी अध्ययन गर्दैछौँ, एकोहोरो भएर हुन्छ र भन्ने। के यस किसिमको भारत सरकारको नक्सा बाहिर आइसकेपछि हाम्रो परराष्ट्र मन्त्रालयले दिल्ली स्थित राजदूतलाई तुरन्त गएर सो यो विषयमा प्रश्न उठाऊ। हाम्रा यहाँ बसेको दिल्लीको प्रतिनिधिलाई मैले भन्ने गरेको छु, भाइसरायको रूपमा हरेक क्षेत्रमा उसले हस्तक्षेप गरिरहेको छ। त्यसै कारणले ब्रिटिस जमानाको शब्द भाइसराय म प्रयोग गर्छु एम्बेसडरलाई। तिनलाई बोलाएर सोध्नु पर्ने हो, परराष्ट्र मन्त्रालय कहाँ छ? नापी विभागको कसैले बोलेको सुन भनेर आज मैले पत्रिकामा पढेँ। यो पुरानै मुद्दा हो, हामी पुरानै मुद्दा भन्छौँ, तर कसैले खाइरहेछ। एउटा कथा छ नि, भ्यागुतोलाई सर्पले खाइसकेको हुन्छ, तैपनि म बाँचेको छु भन्ने स्थिति छ। आज कश्मीरको विषयलाई कश्मीर को जोडिएर यो नयाँ नक्सा आएको छ। त्यो नयाँ नक्सा सरकारी नक्सा निस्किएको छ। त्यो नक्साले स्पष्ट रूपमा भन्छ नेपालको अब त लिम्पियाधुरा छोडौ, अब त कालापानी पनि उनकै हुन पुग्यो, अब लिपु पनि उनै हुन पुग्यो। यो सामरिक ठाउँ हो। हेर्नुहोस्, यो क्षेत्र अत्यन्त सामरिक र महत्त्वको ठाउँ हो। त्यस्तो के ठाउँलाई हामीले उसले खाँदै गइरहेछ, हामी चुपचाप बस्दैछौँ। अब भन्नुहोस् तपाईँ, राष्ट्रियताको नारा दिएर दुई तिहाई बहुमत पाउने सरकार राष्ट्रियतामा कहाँ छ? धन्यवाद। नेपालका राजाले भनेको छ त्यहाँ, नेपालका राजाले काली पारीका क्षेत्रहरू आफ्नो लागि र आफ्ना पुर्खाको लागि सदाको लागि त्याग गरिदिएको छ र कुनै दाबी गर्ने छैन भन्ने कुरा सुगौलीको सन्धिको धारा 5 मा उल्लेख भएको छ। त्यसपछि हाम्रो देशको पश्चिमी सीमामा काली नदी हुन पुगेको हो। त्यो काली नदीको त्यो बखतदेखि नै हाम्रो सीमा काली भयो। अब काली नदी त्यसपछि अब त्यो काली नदी त भयो, त्यसमा दुईटा धार छ। एउटाको भनाइ के छ भने 1950 को सन्धि भइसकेपछि सुगौली सन्धि खारेज भयो, त्यस कारणले हामीले भारतसँग तत्कालीन ब्रिटिस इन्डियासँग तत्कालीन इस्ट इन्डिया कम्पनीसँग हारेका सम्पूर्ण क्षेत्र फिर्ता आउनुपर्छ भन्ने एउटा धार छ। त्यसकारण त्यो धारको अनुसार काली हाम्रो सीमा होइन भन्नेहरू पनि छन्। अन्य अर्को एउटा धार छ, त्यसले के भन्छ भने कालीदेखि काली नदीको पश्चिमी भेग सबै इस्ट इन्डिया कम्पनीलाई नेपालको राजाले दिएका, नेपालको राजाले दाबी गर्ने छैन भन्ने कुरा भइसकेपछि काली नदीको पश्चिमसम्मको हाम्रो सीमा हो भन्ने अर्को धार छ। जे होस्, यो विषय तर्क वितर्क भइरहन्छ, तर आजको जुन मुद्दा हामी देखिरहेका छौँ त्यो हो काली नदीको स्रोत कुन हो भन्ने कुरा। त्यो काली नदीको स्रोतमा सर्वप्रथम पहिलो सुगौलीको सन्धिले कालीलाई सीमा भन्यो, दोस्रो बुँदा भनेको 1837मा, सन् 1837मा कलकत्ताबाट प्रकाशित एउटा नक्सा छ। त्यो नक्सा हो एङ्ग्लो पर्सियन म्याप। त्यो नक्सा बनाउने जेबी टासिन थिए। उनले स्पष्ट रूपमा त्यो नक्सामा देखाएका छन् कि काली नदीको स्रोत अहिले देखाइएको, अहिले त हाम्रो कालापानी पनि खाइदिए, कालापानी भन्दा धेरै पश्चिमतर्फ लिम्पिया धुरालाई स्पष्ट रूपमा 1837 को कलकत्ताबाट निक्लिएको नक्सामा स्पष्ट रूपमा देखाइएको छ। त्यसपछि हेर्नुहोस्, अनि 1856मा, 1856 भन्नाले भारतमा यो सिपाही गदर हुनुभन्दा अगाडि भारतका 1857मा स्वतन्त्रता, कसैले स्वतन्त्रता सङ्ग्राम भनेका छन्, कसैले सिपाही म्युटिनी भनेका छ। त्योभन्दा एक वर्ष अगाडि अर्को नक्सा नेपालको त्यो क्षेत्रको नक्सा निस्किएको छ। त्यो नक्साले पनि के भन्छ भने काली नदीको उद्गम लिम्पियाधुरा हो, तर सिमाना फेरि उसले के गराइदियो, कुमाउँ क्षेत्रको सिमाना देखाउँदा लिपुलेखको भन्ज्याङलाई देखाइदियो। यसरी अनि 1857 पछि बिस्तारै हामी अहिले पनि म 2 वर्ष अगाडि यो अलिकति मैले जम्प गरेँ, उफ्रिएँ, म 2-3 वर्ष अगाडि म।